गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना निवर्तमान सांसदहरूले भेटिसकेपछि सिंहदरबार प्राङ्गणमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ।
विदेशमा रहेका नवयुवा पुस्ताहरू, जेनजी पुस्ताहरूले पनि र अरू पनि योग्य नागरिकहरूले विदेशबाट पनि मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनु पर्यो। यो व्यवस्था मिलाउनको लागि अनलाइनबाटै दर्ता गरेकै आधारमा पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यवस्था चाहिँ तत्काल मिलाउनको लागि गृह मन्त्रालयलाई पनि हामीले यो पत्र, ध्यानाकर्षण पत्र बुझाएका छौँ।
विदेशमा बसेका नेपालीहरूको रेमिट्यान्स चल्ने अनि भोट नचल्ने, मत नचल्ने, यो रवि लामिछानेले त्यस बेला भन्नुहुन्थ्यो। पछि पार्टी खोलेपछि पनि रवि लामिछानेले यो कुरा उठाउँदै आउनुभएको थियो।
सक्दैन भने
रेमिटेन्स चल्ने विदेशमा रहेको नेपालीको अनि मत चाहिँ किन नचल्ने भनेर रविजीले प्रश्न पनि उठाएको अलिकति स्मरण छ हामीलाई।
एकदमै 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 त्यहीसँग जोडेर श्रम
उहाँहरूले सुरुवातदेखि नै हाम्रो रेमिटान्स चल्ने तर हाम्रो मत किन नचल्ने भन्ने प्रश्न हिजोको दिनदेखि नै थियो।
तत्कालीन दुई तिहाईको सरकारले ठुला दलहरूले यसलाई बन्देज लगाइरहेको अवस्था थियो।
उहाँहरू दुवैजनासँग चाहिँ संवाद गर्दाखेरि सरकार सकारात्मक छ निर्वाचनको लागि।
विदेशमा रहेका नेपालीहरूको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउने विषयमा तपाईँहरू अब लागि पर्नुहुन्छ।
एकदमै हामी चाहिँ राज्य गम्भीर हुनुपर्छ, उहाँहरूको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरामा हामी कटिबद्ध भनेर लाग्छौँ।
यो पत्रको विषयमा मजाले संवाद, उहाँले के भन्नुभयो?
बात भयो। हजुर, एकदम एकदम।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा छौँ र अहिले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका निवर्तमान तीनजना सांसदहरू गणेश पराजुली, शिव नेपाली र अशोक चौधरीले गृह मन्त्रालयमा यो जति पनि विदेशमा बसेका नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मतदाता नामावलीमा चाहिँ नाम दर्ता हुनुपर्छ, उहाँहरू छुट्नुहुन्न भनेर चाहिँ अहिले भर्खरै निर्वाचन आयोगमा पनि उहाँहरूले यो ध्यान आकर्षण पत्र बुझाइसक्नु भएको छ। र भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना निवर्तमान माननीय सांसदहरूले चाहिँ गृह मन्त्रालयमा यो ध्यान आकर्षण पत्र बुझाउनु भएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्नु भएको छ, संवाद गर्नुभएको छ, छलफल गर्नुभएको छ, कुराकानी गर्नुभएको छ र उहाँहरूले भन्नुभएको छ रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि पनि विदेशमा रहेका नेपालीहरूको रेमिट्यान्स चाहिँ चल्ने, मत चाहिँ किन नचल्ने भनेर रवि लामिछानेले त्यस बेला पनि भन्नुहुन्थ्यो। अर्थात् विदेशमा बसेका नेपालीहरूको रेमिट्यान्स चल्ने अनि भोट नचल्ने, मत नचल्ने, यो रवि लामिछानेले त्यस बेला भन्नुहुन्थ्यो। पछि पार्टी खोलेपछि पनि रवि लामिछानेले यो कुरा उठाउँदै आउनुभएको थियो। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेको एउटा सपना र यो एउटा उद्देश्य पनि थियो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टी दुई पटक सरकारमा गयो, पहिलो पटकको सरकारमा गएर आएको थाहा भएन, दोस्रो पटक पनि गएको थियो र त्यसमा कुराहरू उठेका थिए। र अहिले यो जसरी पनि हुनुपर्छ, यसमा हामी चाहिँ लागि पर्छौँ, यो हुनैपर्छ, अहिलेको सरकारले यो कुराहरू गर्छ। र अहिले यो मतदाता नामावलीमा नाम जुन दर्ता गर्ने कुरा छ, नामावली समावेश गर्ने कुरा छ, त्यसको समयावधि पनि थप गर्नुपर्छ भन्ने पनि उहाँहरूले धारणा राख्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना निवर्तमान सांसदहरूले भेटिसकेपछि सिंहदरबार प्राङ्गणमा हामीले उहाँहरूसँग कुराकानी गरेका छौँ। अब हामी यो विषयमा गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तीनजना निवर्तमान माननीय सांसद गणेश पराजुली, शिव नेपाली र अशोक चौधरी हुनुहुन्छ र उहाँहरूले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको यो लेटर हेड तपाईँहरूले देख्न सक्नुहुन्छ, लेटर प्याड देख्न सक्नुहुन्छ। यसमा चाहिँ जति पनि यो विदेशमा रहेका नेपाली जुन मतदाताहरू, जुन नेपालीहरूलाई चाहिँ जुन मतदाता नामावलीमा चाहिँ आफ्नो नाम सूचीकृत गर्ने र उनीहरूलाई पनि मत हाल्ने प्रक्रिया मिलाउने भनेर जसरी अहिलेको सरकारले जुन खालका कुराहरू गरेको छ, त्यसैमा उहाँहरूले अहिले गृह मन्त्रालयलाई विदेशमा रहेका नेपालीले मतदाता नामावलीमा नाम दर्ता गराउने सम्बन्धमा भनेर गृह मन्त्रालयमा भर्खरै मात्र यो निवेदन बुझाएर आउनुभएको छ र यो पत्र सङ्ख्या 8283 चलानी नम्बर 138 भनेर यहाँ त्यो पनि देख्न सकिन्छ। यसै क्रममा हामी कुराकानी गर्ने क्रममा छौँ र उहाँहरूले निर्वाचन आयोगमा पनि दिनुहुन्छ क्यारे यो। यति बेला हामीसँग निवर्तमान माननीय सांसद गणेश पराजुली हुनुहुन्छ। पराजुलीजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँहरूलाई।
अहिले भर्खरै मात्र तपाईँहरूले गृह मन्त्रालयमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जसरी यो विदेशमा रहेका नेपालीले मतदाता नामावलीमा नाम दर्ता गराउने सम्बन्धमा भनेर जुन यो पत्र बुझाउनु भयो, यसको उद्देश्यको अन्तर्य चाहिँ के हो?
पछिल्लो दिनमा फागुन 21 गतेको लागि तय गरेको प्रतिनिधि सभा निर्वाचनको लागि भनेर सरकारले, नागरिक समाजको तर्फबाट बनेको पछिल्लो सरकारले मतदाता नामावलीमा नाम दर्ता गर्ने समय कार्तिक 30 गतेसम्म खुल्ला गरेको थियो।
र त्यो कार्तिक 30 गतेसम्म खुल्ला गरिएको मतदाता नामावलीमा नाम दर्ता गराउने प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले अभियानै चलाएर 7वटा भन्दा बेसी फरक फरक भाषामा यो मतदाता नामावलीमा नाम दर्ता गराउनको लागि अभियान चलाएका थियौँ हामीले। तर यसरी अभियान चलाउँदै गर्दाखेरि निर्वाचन आयोगको यो पोर्टलमा अनलाइनमा दर्ता गरेकाहरूले त्यो स्लटै नपाउने, बायोमेट्रिक दिनको लागि स्लटै नपाउने एकातिर, र अपेक्षाकृत धेरैले मतदाता नामावलीमा नाम दर्ता गराउनको लागि अप्ठ्यारो परेको हुँदाखेरि यो निर्वाचन आयोगलाई यसमा पनि ध्यान आकर्षण गराएको र हिजोसम्मको जम्माजम्मी अहिलेसम्म दर्ता भएको मतदाता नामावलीमा नयाँ दर्ता भएको भने 1,85,000 को सङ्ख्यामा मात्र रहेछ। त्यसकारण निर्वाचन आयोगलाई यस विषयमा पनि ध्यान आकर्षण गराइराखेका थियौँ। त्यति नै बेला चाहिँ यति नै खेर चाहिँ फेरि हामीलाई विदेशमा रहेका हाम्रो अधिकांश युवा जनशक्ति, नवयुवा जनशक्ति र जेनजी पुस्ताका भाइ बहिनीहरू चाहिँ त्यो युवा जनशक्ति चाहिँ विदेशमा रहेको र विदेशबाट अत्याधिक धेरै हामीलाई अनुरोध आएको चाहिँ के हो भने हामी विदेशमै रहेर पनि मतदाता नामावलीमा नाम दर्ता गराउन पाए हुने थियो, यसको लागि पहल कदमी गर्दै हुन्थ्यो नेपाल सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट तपाईँहरूले पनि गर्दै हुन्थ्यो भनेर उहाँहरूले बारम्बार अनुरोध पनि गरिराख्नु भएको थियो। त्यही प्रक्रिया अन्तर्गत आज हामीले सरकारलाई ध्यान आकर्षण गराउँदै गर्दा गृह मन्त्रालयमा मन्त्रीज्यूलाई भेटेर यो विदेशमा रहेका नेपालीहरूले पनि विदेशबाटै मतदाता नामावलीमा नाम अद्यावधिक गर्नको लागि व्यवस्था मिलाउनको लागि अनुरोध गरेका छौँ। यसको लागि सहजीकरण गर्नको लागि चाहिँ दुईवटा उपाय छ। एउटा चाहिँ सम्बन्धित देशको राजदूतावास मार्फत मतदाता नामावलीमा त्यो बायोमेट्रिक र फोटो खिच्ने काम त्यहाँ अपडेट गराउन सक्छ निर्वाचन आयोगले। त्यो अलिक झन्झटिलो र अलिक खर्चिलो व्यवस्था पनि हो। तर त्योभन्दा अर्को सहज र सरल उपाय भनेको हाम्रा सबै नवयुवा भाइ बहिनीहरू विदेश जाँदै गर्दाखेरि उनीहरूको पासपोर्टमा एनआइडी नम्बर हुन्छ। एनआइडी नम्बर बिना पासपोर्ट बन्दैन र एनआइडी नम्बर बनाउँदै गर्दा, एनआइडी बनाउँदै गर्दाखेरि सबैको बायोमेट्रिक आइडेन्टिटी लिएको हुन्छ, त्यहाँ फोटो पनि खिचिएको हुन्छ। त्यसकारण त्यसलाई आधार बनाएर निर्वाचन आयोगले मतदाता नामावलीमा नाम दर्ता गराउनलाई सहज हुन्छ। त्यसकारण अनलाइनबाटै सिधै मतदाता नामावलीबाट अनलाइनबाटै दर्ता गरेकै आधारमा पनि मतदाता नामावलीमा नाम दर्ता गर्ने व्यवस्था चाहिँ तत्काल मिलाउनको लागि गृह मन्त्रालयलाई पनि हामीले यो पत्र ध्यानाकर्षण पत्र बुझाएका छौँ र गृह मन्त्रालयसँग बस्दै गर्दाखेरि सरकार पनि निकै सकारात्मक भएको र यसमा पहल कदमी गर्नको लागि उनीहरूले धेरै सकारात्मक रहेको कुरा उहाँले जानकारी गराउनु भएको छ। र निर्वाचन आयोग फेरि अर्को स्वायत्त निकाय पनि हो र निर्वाचन आयोगले आफैसँग उसँग भएका कानुन र उसँग भएको प्रविधि पनि उपयोग गरेर यो काम गर्न सक्छ र निर्वाचन आयोगलाई पनि हामीले सोही किसिमको पत्रसहित उहाँहरूसँग बसेर आज झन्डै झन्डै आधी घन्टा जति बसेर यो विषयमा अपडेट पनि लियौँ र प्राविधिक पाटोमा के समस्या छ, हामीले सरकारसँग के समन्वय गरिदिनुपर्छ, राज्यको तर्फबाट गर्नुपर्ने बनाउनुपर्ने कानुनमै पनि सहयोग गर्नुपर्छ भने हामी सहयोग गर्न तयार छौँ। तर देशभित्र रहेकाले पनि सहज रूपमा मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनु पर्यो। त्यो बाहेक विदेशमा रहेका नवयुवा पुस्ताहरू, जेनजी पुस्ताहरूले पनि र अरू पनि योग्य नागरिकहरूले विदेशबाट पनि मतदाता नामावलीमा नाम दर्ता गराउन पाउनु पर्यो। यो व्यवस्था मिलाउनको लागि तत्काल सुरुवात गर्नु पर्यो भनिसकेपछि निर्वाचन आयोगले पनि त्यसमा पहल कदमी गरेको कुरा चाहिँ हामीलाई सकारात्मक रूपमा लिएर पहल कदमी गर्ने कुरा भन्दै गर्दा चाहिँ निकै सकारात्मक पाटो पाएका छौँ र यदि भनेअनुसार भयो भने चाँडै नै र यो अर्को कार्तिक 30 गतेसम्मको म्याद पनि हामीलाई थप्नको लागि अनुरोध थप गर्नको लागि अनुरोध गरेका छौँ।
थप गर्नु।
उहाँहरू प्राविधिक पाटोको केही कुराहरू गर्दै हुनुहुन्थ्यो। प्राविधिक पाटो र त्यहाँभित्र चाहिँ प्रविधि र जनशक्ति थप्ने काम चाहिँ उहाँहरूको भित्रको बाटो हो। तर हामीलाई हाम्रो चासो भनेको त धेरैभन्दा धेरै नेपाली, योग्य नेपालीले मतदान गर्न पाउनुपर्छ र त्यसमा दर्ता हुन पाउनुपर्छ भन्ने कुरा चाहिँ सुनिश्चित गर्नुपर्छ भनेको हुँदा हामीले थपको समय माग गरेका छौँ। उहाँले त्यसमा पनि सकारात्मक भएर नै हेर्नुभएको छ।
जस्तो नि पराजुलीजी, हामीले अलिकति स्मरण गर्दाखेरि रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि पनि यस्ता मुद्दाहरू उठाउनुहुन्थ्यो, विदेशमा रहेका नेपालीले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्न पाउनुपर्छ भन्ने। र पार्टी खोलिसकेपछि पनि रवि लामिछानेजीको एउटा सपना थियो कि विदेशमा बसेका नेपालीहरूले चाहिँ मतदान गर्न पाउन्।
हो,
भनेपछि रविजीको त्यो सपना पनि यो अधिकार प्राप्त हुँदा पुरा हुन्छ।
एकदमै एकदमै। राष्ट्रिय स्वतन्त्र पार्टीले त यो उठाएको मुद्दा पनि हो र यो सुशासनको मुद्दा उठाउँदै गर्दाखेरि विदेशी भूमिमा श्रम बेचिरहेका नेपाली नागरिकको मतदानमाथिको अधिकारको सुनिश्चितता चाहिँ राज्यले गर्न सक्दैन भने
भनेको रेमिटेन्स चल्ने विदेशमा रहेको नेपालीको, अनि मत चाहिँ किन नचल्ने भनेर रविजीले प्रश्न पनि उठाएको अलिकति स्मरण छ हामीलाई।
एकदमै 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 त्यहीसँग जोडेर श्रम विदेशी भूमिमा श्रम बेचिरहेका ती नेपाली नागरिक जसको रेमिटान्स देशको अर्थतन्त्र चलेको छ उनीहरूको मताधिकार, उनीहरूलाई चाहिँ मताधिकारबाट वञ्चित गर्नु हुँदैन भनेर हामीले मुद्दा उठाइराखेको र सँगसँगै 2074 सालमा सर्वोच्च अदालतले पनि विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर भनिसकेको हुँदै गर्दाखेरि त्यसमा चाहिँ निर्वाचन आयोगले एक किसिमले काम गर्नुपर्छ भनेर सरकारलाई घचघच्याइराखेको। तर तत्कालीन सरकारमा पार्लियामेन्टमा हामी अल्पमत, सानो सङ्ख्यामा रहेर हाम्रा आवाज मात्र उठाउन सक्ने हामी, तर हामीलाई त्यो आवाजलाई टुङ्गोमा पुर्याउनको लागि सङ्ख्या नपुगेको कारणले गर्दाखेरि दुई तिहाईको सरकार, तत्कालीन दुई तिहाईको सरकारले ठुला दलहरूले यसलाई बन्देज लगाइरहेको अवस्था थियो। तर अब यतिखेर त अवस्था परिवर्तन भएको छ र पछिल्लो राजनीतिक बदलिएको घटनाक्रम बदलिएको अवस्थामा यी सबै कुरालाई अगाडि बढाउनको लागि राज्य सकारात्मक छ, सरकार सकारात्मक छ र राज्यका निकायहरू पनि सकारात्मक छन्।
तपाईँहरू आशावादी हुनुहुन्छ, सुशीला कार्की नेतृत्वको सरकारसँग आशावादी हुनुहुन्छ
यदि सरकारले यो काम गरेन भने स्पष्ट जवाब दिनुपर्छ, आशावादी मात्र होइन। सरकारले सकारात्मक रूपमा काम गर्दै गर्दा हाम्रो पूर्ण समर्थन, सरकारले सकारात्मक रूपमा यसमा काम गरेन र विदेशमा रहेका नेपाली नागरिकलाई मतदानबाट वञ्चित गर्ने प्रयास गर्यो र त्यसमा मतदानमा सामेल गराउने प्रयास गरेन भनेदेखि त्यसमा हाम्रो घोर आपत्ति मात्र होइन, सरकारसँग हामी निकै खरो रूपमा प्रस्तुत हुन्छौँ।
भनेपछि अब म अलिकति शिव नेपालीजीसँग पनि कुरा गर्छु ल, हाम्रो निवर्तमान माननीयज्यूसँग म अलिकति ठाउँ साटफेर गरौँ कि जस्तो लाग्यो, फेरि तपाईँ छेलिनु होला नि त फेरि।
प्लिज मान्यज्यू,
अब निवर्तमान माननीयज्यू, जस्तो अहिले जुन तपाईँहरूले यो विदेशमा रहेका नेपालीले मतदाता नामावलीमा नाम दर्ता गराउने सम्बन्धमा भनेर जुन तपाईँले पठाउनु भएको छ र यो मतदाता नामावलीमा नाम दर्ता गर्ने क्रममा बायोमेट्रिक दिने लगायतका प्राविधिक समस्याले निर्धारित मितिमा सबै मतदाता नामावलीमा नाम दर्ता गराउन सम्भव नदेखिएको एवं मतदाता नामावलीमा नाम दर्ता गराउन बायोमेट्रिक दिनमा देखिएको समस्या समाधान गर्न तथा समय अवधि थप गरिदिनु हुन अनुरोध गर्दछौँ भनेर जुन किसिमले तपाईँले चाहिँ यहाँ लेख्नु भएको छ, तपाईँहरूले यो बेहोरामा के छ, विदेशबाट तपाईँहरूलाई कतिको गुनासोहरू आइरहेको छ, कतिको मेसेजहरू आइरहेको छ होइन, अनि त्यसलाई चाहिँ तपाईँहरूले कसरी फेस गरिरहनु भएको छ, आज यहाँ गृह मन्त्रालयसम्म तपाईँहरू आइपुग्नु भएको छ, बताइदिनुहोस् त।
होइन, अब हिजोको सुरुवाती दिनदेखि विदेशबाट प्रवासमा बस्ने आम जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ र उहाँहरूले सुरुवातदेखि नै हाम्रो रेमिटान्स चल्ने तर हाम्रो मत किन नचल्ने भन्ने प्रश्न हिजोको दिनदेखि नै थियो। तर आज देशको परिस्थितिसँगै सबै चिज बदलिएको अवस्था छ। यो अवस्थामा सरकारले तपाईँको यो डिजिटल माध्यमबाट प्रयोग गरिने सबै कुराहरू यहाँभन्दा अगाडि गणेश मान्यज्यूले पनि भनिसक्नु भएको अवस्था छ। राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दा त्यसमा हाम्रो सबै चाहिँ सम्पूर्ण विवरणहरू लिइसकेको अवस्था हुन्छ र जति पनि विदेश गइसक्नु भएको छ उहाँहरूले पनि त्यो प्रकारको कार्य गरेर गइसक्नु भएको छ। अब एउटा डिजिटल माध्यममा अलरेडी भइसकेको विषयलाई सरकारले एउटा कोडिङ मार्फत चाहिँ जोडेर चाहिँ यो काम चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ गर्न सक्ने सम्भावना हिजो पनि थियो तर गरिएको थिएन र आज पनि छ र भोलि पनि रहनेछ। र यो अवस्थामा अब यो अहिलेको नागरिक सरकारले जुन चुनावी मिति घोषणा गरिसकेको छ, यो अवस्थामा जुन चाहिँ कार्तिक 30 गतेसम्मको चाहिँ मतदाता नामावली सङ्कलन गर्ने जुन विषय थियो, यसमा चाहिँ हाम्रो चाहिँ एकदमै ध्यानाकर्षण भएर आज हामी तिनजना मान्यज्यू भए, तिनजना हामी चाहिँ निवर्तमान प्रतिनिधि सभा सदस्य चाहिँ निर्वाचन प्रमुख सँगसँगै गृह मन्त्रालय गएर हामीले चाहिँ यो पत्र चाहिँ बुझाएको अवस्था चाहिँ छ।
जस्तो तपाईँले यो जुन ध्यान आकर्षण पत्र गृह मन्त्रालयमा बुझाउनु भयो, के कस्ता सवाल जवाफहरू भए, त्यहाँ केही सोधियो कि सोधिन, कुराकानी भयो कि भएन?
गृह मन्त्रालय सँगसँगै उता निर्वाचन आयुक्त, कार्यवाहक निर्वाचन आयुक्त लाई चाहिँ हामीले चाहिँ पत्र बुझाएका थियौँ। उहाँहरू दुवैजनासँग चाहिँ संवाद गर्दाखेरि सरकार सकारात्मक छ निर्वाचनको लागि र जुन जुन प्रक्रियाहरू अपनाइएको छ हिजोको मितिसम्म जुन चाहिँ
तपाईँको कोसँग भेट भयो? यहाँ मन्त्रालयको कुरा गर्दैछु किनभने हामी अहिले सिंहदरबारमा छौँ, मन्त्रालयमा कोसँग भेट भयो, के के कुरा भयो त अहिले?
यहाँ हामी हजुर अहिलेकै अब यो नागरिक सरकारका नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालज्यूसँग चाहिँ हाम्रो चाहिँ भेट भयो।
कुराकानी भयो, संवाद भयो, यो पत्रको विषयमा मजाले संवाद भयो, उहाँले के भन्नुभयो?
हजुर हजुर संवाद भयो। हजुर एकदम एकदम। अब उहाँले यी जति पनि विषय छन् मतदाता नामावली सङ्कलन, यो चाहिँ सरकारको यो गृह मन्त्रालय, प्रमुख गृह मन्त्रालय सँगसँगै निर्वाचनका चाहिँ आयोगसँग चाहिँ समन्वय गरेर चाहिँ यसलाई चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ काम गर्ने चाहिँ योजना चाहिँ छ र अन्य बैठकहरू पनि तपाईँको बसिसकेको अवस्था पनि छ भनेर चाहिँ जानकारी गराउनु भएको चाहिँ छ।
हस्, म अलिकति अब अशोक चौधरी माननीयसँग, निवर्तमान माननीयसँग म कुराकानी गर्छु। अहिले तपाईँहरूले गृहमन्त्रीज्यूलाई पनि भेटेर आउनु भएको छ, नवनियुक्त ओम प्रकाश अर्यालज्यूलाई। अहिले भर्खरै गृहमन्त्रीज्यूलाई गृह मन्त्रालयमा भेटेर आउनुभयो, यो ध्यान आकर्षण पत्र बुझाएर अपडेट गराउनुहोस् त, के के भयो भित्र?
विशेष गरी जुन खालको अहिले परिस्थितिमा छौँ र अहिले निर्वाचन आयोगले, निर्वाचन आयोग आफैमा एउटा संवैधानिक निकाय हो, त्यो निकायले चुनावको मिति तोकेको छ फागुन 21 गते र यसमा आम नेपाली नागरिकको मतको सुनिश्चित गर्नुपर्ने, राज्यको ध्यानाकर्षण हुनुपर्ने हो।
प्रवासमा हाम्रा थुप्रै नेपाली दाजुभाइहरू हुनुहुन्छ, नवयुवा पुस्ताहरू हुनुहुन्छ। त्यो हिसाबले हामी अब विगत पनि सदनमा रहँदाखेरि हामीले यो विषयहरू कुराहरू उठाइरहेको हो, किनभने नेपाली नागरिकले प्रवासमा भए पनि मत हाल्न पाउनुपर्छ। त्यसको लागि तपाईँको राजदूतावास मार्फत होस्, कुन सिस्टममा जानुपर्ने हो त्यो सिस्टममा गएर चाहिँ तपाईँको उहाँहरूको चाहिँ मतको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हामीले राज्यलाई झकझकाइरहेको अवस्थामा विगतका दलका मन्त्रालय मन्त्रीहरूले चाहिँ त्यो काम नगरिसकेको अवस्थामा अहिले जुन अब नागरिक सरकार बनेको छ त्यसमा यो कार्य गर्छ भन्ने हामीले अपेक्षा लिएर अब मन्त्रालय गएका थियौँ र आज माननीय मन्त्री ओमप्रकाश अर्यालज्यूसँग पनि भेट भयो, निर्वाचन आयोगमा आयुक्तज्यूसँग पनि हामीले भेट गरेका छौँ र यो पत्र जुन पत्र तपाईँले अहिले लिइराख्नु भएको छ यो पत्रको बेहोरामा हामीले छलफल गऱ्यौँ र उहाँहरू पनि सकारात्मक हुनुहुन्छ कि अब प्रवासमा भएका नेपालीहरूलाई चाहिँ मत को अधिकार सुनिश्चित गर्ने भन्ने कुरामा उहाँहरू पनि कन्भिन्स हुनुहुन्छ र उहाँहरूले दुई दिन मात्रै तपाईँको अगाडि निर्वाचन आयोग, मन्त्रालय र एनआइडी राष्ट्रिय परिचय पत्र जुन कार्यालय छ त्योसँगको रहेको प्राविधिकहरूसँग छलफल गरेर यसलाई अगाडि बढाउने कुराहरू उहाँहरूले चाहिँ प्रक्रियामा हुनुहुन्छ।
हातमा छ हो यो पत्र।
तर त्यसको सिस्टम डिजिटल सिस्टममा जानुपर्ने प्रक्रियामा र बायोमेट्रिकको प्रणालीमा हुने समस्यालाई चाहिँ कसरी चाहिँ निराकरण गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूको छलफलहरू चलिरहेको भन्ने कुरा चाहिँ गृहमन्त्रीज्यूले हामीलाई जानकारी गराउनु भयो।
भनेपछि यो विषयमा, यो विदेशमा रहेका नेपालीहरूको चाहिँ मतदाता नामावलीमा नाम दर्ता गराउने विषयमा तपाईँहरू अब लागि पर्नुहुन्छ यसमा।
एकदमै हामी चाहिँ राज्य गम्भीर हुनुपर्छ, सरकार गम्भीर हुनुपर्छ र त्यसैको ध्यानाकर्षण पत्र होस् भनेर हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट आज हामीले दुवै निकायमा मन्त्रालय लगायत अब आयुक्त निर्वाचन आयोगमा गएर चाहिँ हामीले पत्र बुझाएका हौँ।
जस्तो नि अशोक चौधरीजी, अब विदेशमा बसेका कतिपय नेपालीहरूले आशा पनि राखेका छन् र कतिपयले आशा गुमाउने अवस्था पनि भएको छ। अहिले विदेशमा हामीलाई हेर्नुहुने नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ यो घटनालाई जोडेर?
अब हामी पहिलेदेखि नै संवेदनशील थियौँ र छौँ होइन, र म उहाँहरू विदेशमा जो प्रवासमा हुनुहुन्छ उहाँहरूको लागि जसरी उहाँहरूले रेमिट्यान्स पठाउनुहुन्छ, देशको लागि रेमिट्यान्स हामीलाई बिताएर देश चल्ने वातावरण बनाइदिनु भएको छ होइन, र उहाँहरूको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरामा हामी कटिबद्ध भनेर लाग्छौँ। त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो। यदि सरकारले हाम्रो कुरा सुनेन भने हामीले चाहिँ सरकारबाट चाहिँ यसको जवाब पनि माग्नेछौँ भन्ने कुरा म यहाँको मिडिया मार्फत चाहिँ भन्न चाहेँ।
हस्, thank you.
धन्यवाद।